के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
मेष राशिका व्यक्तिहरूका लागि अक्टोबर महिना कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीति, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, हामीले सबै क्षेत्रलाई अँगालेर हेर्नेछौँ। के कस्तो फलको प्राप्ति हुन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। जति पनि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। पहिलो राशि मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई अक्टोबर महिना आउँदै गरेको अघिल्लो महिना धेरै शुभ छ। तपाईँको हरेक इच्छाहरू पूर्ण हुनेछन्, आँटेका ताकेका कामहरू पूर्ण हुनेछन्। स्वास्थ्यको बारेमा केयर गर्नुपर्नेछ। सुरुवातमा तपाईँको स्वास्थ्यमा अलिकति कमी कमजोरी देखिएका छन् र तपाईँले चाहिँ यो महिनामा कुनै डाक्टरको या कुनै नर्सको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्ने हुन्छ, हेरचाह गर्नुपर्ने हुन्छ। अस्पतालमा जानुपर्ने स्थिति नआउला भन्न सकिँदैन, त्यसकारणले गर्दा स्वास्थ्यको केयर गर्नुहोला। आर्थिक स्थितिको हिसाबले हेर्ने हो भने तपाईँको लागि 2024 अक्टोबर महिना धेरै राम्रो छ। कई स्रोत साधनबाट धन सम्पत्ति प्राप्त हुन सक्ने लाभका योगहरू धेरै देखिएका छन्। तपाईँसँग प्रशस्त पैसा हुनेछ, साथमा निरन्तर खर्च पनि, पैसाको साथसाथ खर्चको योगहरू पनि तपाईँको जीवनमा देखिरहेको छ। थोरै पीडादायक रहन सक्छ तपाईँको लागि। धनको प्रबन्ध सही तरिकाले आफूले सही ठाउँमा लगानी गर्नुपर्ने योगहरू धेरै देखिएका छन्। वरिष्ठ व्यक्तिहरू, अधिकारीहरूबाट झगडा, वाद विवाद यस्ता चिजहरूमा नपर्नुहोला र तपाईँको कामको कदर गरेर अगाडि बढ्नुहोला। कामको राम्रो परिणामहरू प्राप्ति हुनेछन्। विरोधीहरूबाट समाधान रहेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसाय जातिका लागि यो महिना अत्यन्त शुभ देखिन्छ। आशा पूर्ण गर्नको लागि तपाईँले आफू कुनै पनि क्षेत्रमा अधुरा रहेका कार्यहरूलाई लिएर निरन्तर अगाडि बढ्न सक्नुहुन्छ र व्यापार व्यवसायमा उन्नति र प्रगति गर्ने योगहरू छन्। विद्यार्थीहरूका लागि कठिन चुनौतीको सामना गर्नुपर्ने हुन्छ र यसै गरी तपाईँको लागि केही पलको परीक्षाको लागि, इक्जामको लागि हेर्ने भने अक्टोबर महिना अङ्ग्रेजी महिना अनुसार यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने मेहनतको फल जीवनमा पक्कै पनि प्राप्ति र सफल प्राप्ति हुनेछ। व्यक्तिगत जीवनमा केही उतार चढाव आए पनि खुसीका आनन्दका समयहरू तपाईँलाई प्राप्ति हुनेछन्। प्रेम र वैवाहिक जीवनमा तपाईँको लागि केही प्रेममा कमीको अनुभूति आफूलाई हुन सक्छ। फेरि पनि तपाईँ धैर्यतासँग अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, आवेशमा नआउनुहोला। यसको उत्तरदायीमा केही समस्याहरू देखा पर्न सक्छन्। विदेश यात्रा गर्न चाहनेहरूका लागि यो महिना सफल र खुसीका योगहरू शुभ साइड जोडेका छन्। अब हामीले समग्रमा मेष राशिको लागि पूर्ण रूपमा अक्टोबर महिनाभरिको राशिफलका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। राधेश्याम, हर हर महादेव। अब करियरको दृष्टिकोणबाट मेष राशिका व्यक्तिलाई 2024 को जुन अक्टोबर महिना छ, तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, काम कर्म, तपाईँले कुनै पनि सरकारी नोकरी आदि गर्दै हुनुहुन्छ भने तपाईँको लागि शुभ छ। दशम भावका शनि मकर राशिका मालिक र कुम्भ राशिको मालिक तपाईँको आय भावमा गोचर गर्दै हुनुहुन्छ। एकादश भावमा शनि रहेका कारणले विराजमानले तपाईँको काममा धेरै मेहनतको आवश्यकता देखिएको छ। मेहनत गरेर राम्रो प्रतिफल परिणाम तपाईँमाथि कामको दबाव आउन सक्छ। झुटा आरोपहरू समेत लाग्न सक्छन्। वरिष्ठ अधिकारीबाट तपाईँको केही कुरालाई लिएर केही मनमुटावको स्थिति देखिएको छ, त्यसमा धैर्यता बनाइराख्नु, नआत्तिनु, धैर्यता राख्नु नै राम्रो हुनेछ। काम कर्महरू पक्कै पनि अगाडि बढाउन सक्ने देखिन्छ। बुद्धिको प्रयोग गरेर काम गर्नुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। 20 अक्टोबर 2024 को जब साथमा चाहिँ तपाईँको ग्रहले शनिले चाहिँ तपाईँलाई चाहिँ मङ्गल ग्रहले चाहिँ तपाईँको तेस्रो भावको चुनौती, मेहनत र कार्य कुशलताका योगहरू बढाएर तपाईँलाई इच्छित फलको प्रदान गर्ने योगहरू बनेका छन्। सहकर्मी, विरोधी आदिबाट तपाईँले विजय प्राप्ति गर्ने र मुद्दा मामिलामा विजय प्राप्ति गर्ने योगहरू छ। यसैगरी 20 अक्टोबरमा मङ्गल कर्कट राशि तपाईँको नीच राशिमा गोचर गर्नेछन्, जसको कारणले दशम भाव एकादश भावमा पूर्ण दृष्टि रहनेछ। तपाईँसँग आफ्नो काम मजबुत रहनेछ। पुरानो कुनै चिजहरूलाई तपाईँले चाहिँ आफूले प्राप्त गर्न सक्ने योगहरू छन्। मङ्गल महाराज यहाँ रहँदा सूर्य केतुको साथमा षष्ठौँ भावमा रहनेछन् कन्या राशिमा। यसका कारणले मङ्गल र बृहस्पतिको दृष्टिले तपाईँको विरोधीहरूमाथि कष्ट या केही विराजमान रहन सक्ने योगहरू देखिएका छन् र आफ्नो प्रयासहरूमा तपाईँ सफल हुन सक्ने योगहरू धेरै देखाएको छ। यसको उत्तरदायीमा बुध पनि सप्तम भावमा आउनेछन्। 20 अक्टोबर 2024 को मङ्गल चतुर्भावमा कन्या तपाईँको कर्कट राशिमा रहँदा केही समस्याहरू कम भएर जानेछन्। सरकारी क्षेत्रबाट राम्रो प्रतिफल परिणाम पाउन सक्नुहुन्छ कर्मस्थानलाई लिएर। अन्तिम यो महिनामा तपाईँको लागि जब अन्तिम अवस्थामा पुग्छ त्यसपछि चाहिँ धेरै राम्रो परिवर्तनहरू, जीवनमा उन्नतिहरू, प्रगतिहरू, सफलताहरू, उच्च पद प्रतिष्ठाहरू, जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। निरन्तर तपाईँको कुनै पनि कामलाई हात हाल्न सक्नुहुन्छ। शुक्र महाराज सप्तम भावमा विराजमान रहँदाखेरि तपाईँको लागि केही आशाको केही पङ्खहरू तपाईँका जीवनमा केही सफलताहरू तपाईँको लागि रहनेछन् र मङ्गल बृहस्पतिको दृष्टिले व्यावसायिक खर्च लगानी बढ्न सक्छ। विदेशी व्यापारबाट या विदेशमा बसेर काम गर्नेहरूका लागि भने निकै राम्रो प्रतिफल परिणामहरू आउनेछन्। 13 अक्टोबर 2024 को शुक्र ग्रह सप्तम भावबाट निस्केर अष्टम भावमा प्रवेश गर्नेछ। त्यति बेला तपाईँले एकदमै सावधानी अपनाउनु पर्छ। चोरी हुन सक्ने, छुट्न सक्ने सम्भावना, तपाईँको सामान हराउन सक्ने, गलत कार्यहरू हुन सक्ने, व्यापारमा हानि हुन सक्ने, असर गर्न सक्ने। मङ्गल चौथो भावमा 20 अक्टोबर आउँदाखेरि तपाईँको साझेदारी केही कामहरू, कष्टहरू तपाईँका जीवनमा छन्। अलिकति सावधानी होसियारी रहनुपर्छ। तपाईँले सरकारी क्षेत्रबाट यो महिनाको लागि केही उत्तरदायीमा लाभ उठाउनु पर्ने हुनसक्छ। केही नयाँ सम्पर्कमा जोडिने योगहरू देखिएका छन्। र आर्थिक हिसाबले अब आर्थिक तपाईँको बचतलाई कुरा गरौँ। 2024 को जुन अक्टोबर महिना छ उहाँहरूको लागि आर्थिक हिसाबले केही समस्याहरू देखा पर्न सक्छन्। अलिकति बढी खर्च, उतार चढावहरूले भरिन सक्छ र धन आगमन भए पनि खर्च पनि त्यत्तिकै देखिएको छ। शनि महाराज तपाईँको वक्री अवस्थामा रहेर एकादश भावमा रहँदाखेरि शनिको कारणले आर्थिक स्थिति त अनुकूल छ। विदेशमा बसेर बाहिरी अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी आदिबाट लाभहरू, नित्य प्रगतिको योगहरू छ। तपाईँले खुसी, सुख, शान्ति, समृद्धि, आर्थिक स्थिति बढ्दै जानेछन्। दैनिक आम्दानीहरू पनि राम्रो भएर जानेछ। तपाईँसँग प्रशस्त पैसा पनि हुनेछ। साथसाथमा खर्चलाई कन्ट्रोल गरेर बचत गर्नतिर लागेमा धेरै राम्रो प्रतिफल परिणाम आउनेछ। सूर्य बुध तपाईँको लागि अप्रियसित खर्च गराइदिने भएका कारणले गर्दाखेरि तपाईँको खर्चमा कन्ट्रोल गर्छ। विदेश जाँदै हुनुहुन्छ, विदेशमा पैसा कसैलाई दिँदै हुनुहुन्छ भने जोगिनु पर्ने हुन्छ र यसै गरी अतिरिक्त खर्चलाई हामीले कन्ट्रोल गर्न नसकेमा बाधाहरू आउन सक्छन्। उस्तै परे पैसा औषधि उपचारमा पनि खर्च गर्नुपर्नेछ। 9 अक्टोबर 2024 को वक्री बृहस्पति तपाईँको लागि केही अनुकूलता तपाईँको विषयमा देखिन्छ। धनको विषयमा वृद्धि हुनेछ, केही प्रकारको तपाईँको लागि देखिन्छ भने यस अवधिमा केही अधिक खर्चहरू हुने योगहरू धेरै देखिएका छन्। यस तरिकाले धनको व्यवस्थापन ध्यान दिनुपर्ने हुन्छ। कुनै ठुलो समस्या नपर्न पनि सक्ला र यसै गरी खरिद बिक्री गर्न चाहनुहुन्छ कुनै बहुमूल्य चिजहरूको पूर्वाधार तपाईँको लागि अनुकूल रहनेछ। कसैको हातमा तपाईँको लागि चल अचल सम्पत्तिहरू प्रवेश गर्न सक्ने या दिन सकिने योगहरू छन्। त्यसमा चाहिँ अलिकति कागजी र कानुनी रूपमा गर्नुपर्नेछ। व्यापार र व्यवसायका लागि लगानी गर्नको लागि चाहिँ एउटा शुभ अवसर चाहिँ जसबाट धन प्राप्ति गर्न सक्नुहुन्छ। अब स्वास्थ्यको विषयलाई 2024 अक्टोबर महिनामा मेष राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले तपाईँको लागि अलिकति कमजोर छ, किनकि निज राशि मङ्गल कर्कट राशिमा प्रवेश गर्नेछन्, शुक्र तुला राशि र तपाईँको वृश्चिक राशिमा गोचर गर्नेछ, सूर्य कन्या राशि र तपाईँको लागि पूर्ण रूपमा तुला राशिमा नीच राशिमा गोचर गर्नेछ र यसै गरी बुध पनि तपाईँको सप्तम स्थान तुला राशिमा गोचर गर्नेछन्। अनेक प्रकारका ग्रहहरूका परिवर्तन छन्। स्वास्थ्यको विषयले हेर्दाखेरि अलिकति अशुभ प्रभावहरू, समस्याहरू औषधि को लागि तपाईँको लागि देखाएको छ। 20 अक्टोबरबाट मङ्गल चतुर्भाव नीच राशिमा आउँदाखेरि यो तपाईँको स्वास्थ्यसँग जोडिएर समस्या, छातीको, पेटको जलन आदि समस्याहरू पर्न सक्छन्। अतिरिक्त तपाईँले यसको समस्याको सामना गर्नुपर्ने हुन्छ। अब वक्री शनिको दृष्टिले तपाईँलाई समस्याहरू आउन सक्छन्। सूर्य बुध षष्ठौँ भावमा रहेका कारणले यसले पनि तपाईँलाई पीडादायक बनाउन सक्छ, निद्रा नलाग्न सक्छ, निद्रा बिचमा खुल्न सक्छ। अनेक प्रकारका समस्याहरू, बाधाहरू, अवरोधहरू, सङ्कटहरू, समस्याहरू, विभिन्न कारणहरू छन्। 10 अक्टोबर 2024 को सूर्य तपाईँको लागि देखुन्ड लिएर बुधले अनि त्यसपछि 16-17 अक्टोबरको लिएर सूर्य पनि तपाईँको लागि सप्तम भावमा नीच राशिमा प्रवेश गर्नेछ। शुक्र अक्टोबर 13बाट र बुध 19 अक्टोबरबाट 29 अक्टोबरबाट अष्टम भावमा आउनेछन्।
यो बेला भनेको स्वास्थ्यको दृष्टिकोणबाट मेष राशिलाई त्यति राम्रो देखिँदैन। अनेक प्रकारका बाधाहरू, कमजोरहरू, समस्याहरू, रोग प्रतिरोध क्षमता जुन छ तपाईँसँग लड्ने त्यो पावर त्यो कम छ, जसका कारणले गर्दा तपाईँले धेरै सावधानी स्वास्थ्यमा अपनाउनुपर्छ। धुलो, माटो, धुवा आदिले समस्या पार्न सक्छ, रोग प्रतिरोध क्षमताहरू कमजोर हुन सक्छ। धेरै सावधानी अपनाउनु पर्ने हुन्छ, लापरवाही नगर्नुहोला। कुनै पनि समस्या हुने भएका कारणले तत्काल डाक्टरहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। समस्याबाट बच्ने कोसिस गर्नुहोला, स्वास्थ्यलाई अलिकति राम्रो बनाउने कोसिस गर्नुहोला। योगा, ध्यान, मेडिटेसन, खानपिनलाई सुधार गर्नुपर्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको बारेमा चर्चा गरौँ। यति बेलाको समय अक्टोबर महिना जब 1 तारिकबाट 30 दिनसम्मको अवधिभित्रमा प्रेम सम्बन्धको कुरा गर्ने भने पञ्चम भावमा सूर्य महाराज बुध केतुको साथमा रहँदाखेरि यसले चाहिँ तपाईँको लागि षष्ठम भावमा आउनेछन्। यसले ग्रहण दोष समेत वृद्धि गरेको छ। बृहस्पतिको पूर्ण दृष्टि छ, अतिरिक्त कार्य, शनि सबै तपाईँको लागि यहाँ पञ्चम भावमा साथमा चाहिँ प्रेम सम्बन्धमा यसले आपत्तिजनक केही अप्ठ्यारो परिस्थितिहरू, केही तितोपनहरू ल्याउन सक्ने सम्भावना देखिएको छ। त्यसकारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने हुन्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, तितो शब्द प्रयोग नगर्नुहोला, अरूलाई नराम्रो प्रभाव पर्न सक्छ र साथी, सङ्गी, आफन्तजनहरूबाट केही कष्टकार हुन सक्छन्। र 16 या 17 अक्टोबरबाट तपाईँको राशिमा सप्तम भावमा प्रवेश गर्ने ग्रहले तपाईँलाई केही अनुकूल, केही राम्रो प्रतिफल दिन सक्छ। फेरि पनि तपाईँको लागि आफ्नो प्रियमसँगको सम्बन्धमा तपाईँलाई लाभ हुनेछ, तपाईँको प्रेम विवाहको कुरा पक्का पक्की हुनेछ, केही सुधार भएर जानेछ र केही बिचमा सुरुवातको समय केही अप्ठ्यारो परिस्थिति आए पनि बिचबाट तपाईँको केही सुधार हुनेछ। द्वादश भावमा रहने ग्रहले देवगुरु बृहस्पति फेरि पनि तपाईँलाई चाहिँ तपाईँको वैवाहिक जीवनमा केही मधुरता प्रदान गर्ने देखिन्छन्, केही राम्रो प्रतिफल दिन सक्छन्। इष्टमित्र आफन्तजनलाई लिएर हल्का फुल्का आपसमा प्रेम, एक आपसमा सहयोगको भावना प्राप्ति हुनेछ, जिम्मेवारी प्राप्ति हुनेछन्। कई प्रकारका लगानीकर्ताहरूका लागि वैवाहिक जीवनका हिसाबले हेर्ने हो भने राम्रो देखिन्छ र केही प्रतिक्रियाहरू अगाडि आउनेछन्। 10 अक्टोबर 2024 को बुध तपाईँको सप्तम भावमा प्रवेश गर्दाखेरि 13 अक्टोबर 2024 को शुक्र सप्तम भावबाट निस्केर अष्टम भावमा आउँदाखेरि यसले प्रेम सम्बन्ध र केही वैवाहिक जीवनसँग सम्बन्धितमा अलिकति मनमुटावको शङ्काको भावहरू वृद्धि गर्न सक्छ। 17 अक्टोबर 2024 को सूर्य महाराज तपाईँको सप्तम भावमा प्रवेश गर्नेछन्। यसले अलिकति तनावको स्थितिहरू बढ्न सक्छ, यसकारणले विचार गर्नुपर्ने अवस्था आउन सक्छ। 20 अक्टोबर 2024 को मङ्गल ग्रह तपाईँको लागि कर्कट नीच राशिमा प्रवेश गर्दा पनि जीवनसाथीसँगको सम्बन्धलाई लिएर अङ्कहारको दृष्टिको वृद्धि हुने भएका कारणले आफूले रिसलाई कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। 29 अक्टोबरको फेरि बुध तपाईँको अष्टम भावमा आउने भएका कारणले सूर्य, मङ्गल आदि ग्रहको प्रभावहरू तपाईँलाई अलिकति नराम्रो प्रभावहरू, लडाइँ झगडा, मनमुटावको स्थितिहरू आउन सक्ने योगहरू वैवाहिक जीवन र प्रेम जीवनमा देखिन्छ। 9 अक्टोबर 2024 को तपाईँको वक्री देवगुरु बृहस्पति तपाईँको इष्टमित्रहरूप्रति, आफन्तजनहरूप्रति अलिकति सावधानी अपनाउनु पर्ने अवस्था देखिन्छ। कुनै ठुलो निर्णय लिनबाट जोगिनुहोला, सम्बन्धमा अलिकति जोगाउने कोसिस गर्नुहोला। अब घर परिवार, दाजुभाइ, दिदीबहिनी, इष्टमित्रको बारेमा चर्चा गर्दाखेरि तपाईँको लागि यो व्यक्तिगत जीवन समग्रमा हामीले हेर्ने हो भने केही राम्रै देखिन्छ। केही यो पूर्व तपाईँको लागि केही राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। नवम भाव र दशम भावमा विराजमान देवगुरु बृहस्पति तपाईँको यहाँ विराजमान रहँदाखेरि केही बुजुर्ग व्यक्तिहरूबाट दबाब चाहिँ हुन सक्ने देखिएको छ। यसका कारणले गर्दाखेरि तपाईँले निर्णय लिनु अगाडि राम्रो तरिकाले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। कसैको जन्म, विवाह आदि शुभ कार्य, तपाईँको घर परिवारमा यदि कोही विवाहको योग्य हुनुहुन्छ, विवाह भएको छैन भनेदेखि अभावित हुनुहुन्छ भने विवाह हुने योगहरू समेत रहेका छन्। पूजापाठ, शुभ कार्य र मङ्गलिक कार्यमा सहभागी हुने योगहरू छन्। र दैनिक रूपमा 20 अक्टोबरदेखि मङ्गल महाराज जब चौथो घरमा प्रवेश, नीच राशिमा प्रवेश गर्दाखेरि पारिवारिक जीवनमा चाहिँ यसले अलिकति तनावको विषय चाहिँ ल्याउन सक्छ, त्यति राम्रो प्रतिफल नदेला। स्वास्थ्यको समस्याहरू पार्न सक्छ, सङ्कटहरू बढ्नेछन्, ठुलो केही रूपमा चाहिँ अशान्ति भङ्ग हुन सक्ने देखिएको छ, शान्ति भङ्ग हुन सक्ने देखिन्छ। र अर्को भावमा शनि शुक्र महाराज 13 अक्टोबरबाट जब तपाईँको अष्टम भावमा प्रवेश गर्दाखेरि तपाईँलाई यसले चाहिँ अलिकति धनको विषयलाई पारिवारिक छिमेकीबाट, ससुराल पक्षबाट अलिकति प्रेम भावलाई चाहिँ बुझ्नुपर्ने अवस्था छ र आवेशमा नआउनु होला, रिसमा नआउनु होला भन्ने कुराहरू देखाएको छ। यस्तो परिवेश परिस्थितिमा मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, तपाईँले मङ्गलबारको दिनमा यदि कुनै पनि अशुभ प्रभावहरू तपाईँका जीवनमा छन् भने तपाईँले गुण लड्डु बाँदरलाई खुवाउने, बाँदरको सेवा गर्ने, शनिबारको दिनमा काँचो कोइला बग्दै गरेको पानीमा बगाइदिने अनि प्रतिदिन उग्दै गरेको सूर्यलाई तपाईले अर्घ चढाउने, बृहस्पतिबारको दिनमा विद्यार्थीहरूलाई भोजन गराउनाले र तपाईको गुरुहरूलाई भोजन गराउनाले तपाईको जीवनमा एउटा पोजिटिभ एनर्जीहरू तपाईले प्राप्त गरेर सुख शान्तिसँग तपाईको जीवन बित्ने योगहरू धेरै देखिएका छन्। यो थियो अत्यन्त महत्त्वपूर्ण राशिफल भविष्यवाणी 2024 अक्टोबर महिनाको। अब मैले अर्को लिँदैछु वृष राशि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।